नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 19औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। 19औं अध्यायको सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। पुरुषोत्तम महात्म्य। बस्दा 4000 वर्ष तपमा जन्मेर छोरो पनि मर्दामा जलमा डुबेर सहसा आक्रान्त सारै बनी। विद्यामा मलमास पूर्ण हरिको आराधनामा अनि छोरा वापस पाउँदा खुस भए ती विप्र गौतमी। थाले गर्न पुकार भव्य प्रभुको बिन्ती चढाई वरी छोरो जीवित गर्न सो समयमा फिर्दा स्वयं नै हरि। लाग्दा 4000 वर्ष तपमा जन्मेर छोरो गयो केले यो मलमासको व्रत हुँदा हजार बाँच्ने भयो। यस्ता बात सुनेर ती युगलका बोल्नुभयो श्री हरि, यो प्यारो मलमासको छ महिमा बुझ्नै नसक्ने गरी। बस्दामा उपवास यो समयमा पायो ठुलो भोग जो गर्दामा व्रत तीर्थदान सबमा भारी त्यही हुन्छ हो। ब्रह्माले अघि तौल नै लिनुभयो राखी व्रतैयो सब। एकातर्फ त मास यो अधिक नै अर्को तुलोमा सब। त्यो बेला मलमासको व्रत ठुलो भारी भयो साबित। ब्रह्माले पनि चाख्नुभयो फल मिठो बन्दै बडा मोहित। मान्छे हुन्न दुखी दरिद्र व्रत यो गर्दा कुनै नै घरी लक्ष्मीको पनि वास हुन्छ घरमा जानेछ बाधा टरी। पत्नीको अनि पुत्रको सुख सदा मिल्नेछ यस्तै गरी। भन्दै श्रीहरिले सुदेवकन यो फिर्नुभयो सो घरी। यस्तो यो व्रतको सुनेर महिमा सानन्द साह्रै परी लागे सो व्रतमा सुदेव बहुतै पर्खेर खोजी गरी। भोगे वर्ष हजार वैभव ठुलो भारी खुसीमा जब छोड्दा देह कृपा मिलेर हरिको वैकुण्ठ पाए तब। पुरा भो जब भोग भाग उनको वैकुण्ठको धामको जन्मे ती नृप नै बनेर दृढ धन्वा यो नयाँ नाममा। रानीमा गुण सुन्दरी तय भइन् पत्नी उनै गौतमी। यही नै बात सबै खुलाउनु भयो वाल्मीकिले नै गमी। कर्मैको फलभोग यो समयमा पायौ तिमीले यहाँ। यस्तो कर्म गरेर भोग्न सुविधा सक्छन् सबैले कहाँ। धर्मात्मा जति नै बन्यो नृपति जो संसारका पालक, तिम्रो नाम र कीर्ति हुन्छ जगमा यो धरती बाँचे तक। बोल्ने त्यो वनमा सपुत्र सुपुत्र सुख हो अत्यन्त ज्ञानी बनी। कर्मैले ऋण त्यो समस्त पितृको जम्मै तिरौला भनी। सारा पूर्व कथा र तत्त्व गुठीलाई पस्केर राजाकन सम्झाई तब पाल्नुभयो सरयुमा वाल्मीकि सोही क्षण। खोल्दामा सुतले समस्त ऋषिमा।
यो गुह्य त्यसै घरी। साराको मनमा कथा श्रवणको तृष्णा बढ्यो सो घरी। कर्मैको फल मिल्छ यो भुवनमा भन्ने भयो चिन्तना। साराको मन झन् विरेचन भयो त्यो नैमिषारण्यमा। साराको मन झन् विरेचन भयो त्यो नैमिषारण्यमा। समाप्त।